ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2080 माघ 17 गते बुधबार, तदनुसार 31/1/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अब तिमी शान्ति र सुखको शिखरमा जानु छ, त्यसैले आफ्नो स्वभाव र चरित्रलाई सुधार्दै जाऊ, पुरानोलाई परिवर्तन गर। बाबा भन्दै हुनुहुन्छ, अब तिमीहरू सबै शान्ति र सुखको शिखरमा जाँदैछौ, त्यसैले बाबा भन्दै हुनुहुन्छ आफ्नो स्वभाव र चरित्रलाई सुधार्नु छ, पुरानो स्वभाव संस्कार सबै योगको बलद्वारा नष्ट गर्नु छ, परिवर्तन गर्नु छ र तब नै हामी शान्ति र सुखको उच्च शिखरमा हामी पुग्न सक्छौँ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, दिमाग सदा रिफ्रेस रहोस्, यसको युक्ति के हो? बाबा प्रश्न सोध्नुहुन्छ, दिमाग सदा रिफ्रेस रहोस्, यसको युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा जे सुनाउनुहुन्छ त्यसको मन्थन गर। विचार सागर मन्थन गर्नाले दिमाग सदा रिफ्रेस हुन्छ। जो सदा रिफ्रेस रहन्छन् उनीहरूले अरूको पनि सेवा गर्न सक्छन्। उनीहरूको ब्याट्री सदा चार्ज भइराख्छ, किनकि विचार सागर मन्थन गर्नाले सर्वशक्तिमान बाबासँग सम्बन्ध जुटिरहन्छ। गीत रहेको छ आज, नयनहीनको राह देखाओ प्रभु। ओम शान्ति। यो गीत पनि मनुष्यहरूले गाएका हुन्, तर अर्थ केही पनि बुझेका छैनन्। जसरी अरूले प्रार्थना गर्छन् यो पनि एउटा प्रार्थना हो। परमात्मालाई चिनेका छैनन्। परमात्मालाई चिनेपछि सबै कुरा जान्नेछन्, केवल परमात्मा भनिदिन्छन्, तर उहाँको जीवनको बारेमा केही पनि थाहा छैन। बाबा भन्दै हुनुहुन्छ, परमात्मा भनेर त पुकार गरिरहेको हुन्छ, गायन गरिरहेको हुन्छ, तर बाबा भन्दै हुनुहुन्छ प्रार्थना गरे तापनि, पुकार गरे तापनि आखिर परमात्माको वास्तविकता थाहा छैन। त्यसैले त नयनहीन भए नि, तिमीलाई अब ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमीलाई त्रिनेत्री भनिन्छ। दुनियाँमा मनुष्यहरूले त्रिनेत्री, त्रिकालदर्शी, त्रिमूर्ति शब्द त भन्छन्, तर अर्थ केही पनि जानेका छैनन्। जसरी भन्छन् साइन्स र साइलेन्सको आपसमा के सम्बन्ध छ? प्रश्न सोधे पनि उत्तर स्वयंले नै जान्दैनन्। भन्छन् विश्वमा शान्ति होस्, तर त्यो कहिले भएको थियो, कसले गराएको थियो, केही पनि जानेका छैनन्। केवल सोध्छन् मात्र। अवश्य कोही जान्ने हुनुपर्छ जसले बताउन सक्छ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, यो सबै खेल बनेको छ। शान्तिको टावर, सुखको टावर, सबैको टावर हुन्छ। शान्तिको टावर हो मूल वतन, जहाँ हामी आत्माहरू रहन्छौँ, त्यसलाई भनिन्छ शान्तिको टावर। फेरि सतयुगमा हुन्छ टावर अफ सुख, टावर अफ पिस प्रस्पेरिटी। यसरी कसैले भन्दैनन् हामी आत्माहरूको घर मुक्तिधाम हो। बाबा भन्नुहुन्छ यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। शिक्षक हुन त यस्तो हुनु, उहाँ हुनुहुन्छ ज्ञानको सागर, तिमीलाई पनि शान्ति र सुखको टावरमा लिएर जानुहुन्छ। यो फेरि हो टावर अफ दुःखधाम। यहाँ हरेक कुरामा कंगाल छन्। पवित्रता, सुख, शान्तिको वर्षा तिमीले अहिले नै पाउँछौ। महिमा यस सङ्गम युगको हो, यसलाई कल्याणकारी युग भनिन्छ। कलियुग पछि फेरि हुन्छ सतयुग, त्यो सुखको टावर हो, त्यो शान्तिको टावर हो, यो दुःखको टावर हो। यहाँ अथाह दुःख छ, सबै दुःख आएर जम्मा भएको छ। भनिएको पनि छ दुःखका पहाड खस्नेछन्।
जब भूकम्प आदि हुन्छ त्यतिखेर कति त्राही त्राही गर्छन्। बाबाले सम्झाउनु भएको छ, थोरै समय बाँकी छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले सम्झाउँदै हुनुहुन्छ, दुःखको पहाड झर्नेवाला छ, खस्नेवाला छ, भूकम्प हुन्छ, धेरै मानिसहरू त्राही त्राही गर्छन्। र बाबा भन्नुहुन्छ अब थोरै मात्र समय छ। बच्चाहरूलाई यादको यात्रामा समय लाग्छ। धेरै छन् जसले पुरा बुझेकै छैनन्। बिन्दु सम्झने वा के सम्झने, अरे जस्तो आत्मा छ त्यस्तै परमात्मा पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ कतिपय बच्चाहरूले बुझेकै छैन बाबालाई कसरी याद गर्ने। जसरी हामी आत्मा बिन्दु छौँ त्यस्तै गरी बाबा पनि बिन्दु हुनुहुन्छ, लाइट हुनुहुन्छ। त त्यही रूपमा नै हामीले के गर्नु छ, बाबालाई याद गर्नु छ। आत्मालाई त चिनेका छौँ नि, त्यो लक्की सितारा हो, एकदमै सूक्ष्म छ, यी आँखाले देख्न सक्दैनौ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। यस्ता कुरामा विचार सागर मन्थन गर्नाले दिमाग रिफ्रेस हुन्छ। बाबाले जो हामीलाई ज्ञानको अनमोल रत्नहरू दिनुभएको छ, ज्ञानका नयाँ नयाँ विचारको लागि बाबाले पोइन्टहरू दिइरहनुहुन्छ, त्यसलाई मनन गरिरहन्छौँ, चिन्तन गरिरहन्छौँ त बाबा भन्नुहुन्छ रिफ्रेस हुन्छ। जहाँ जाँदा पनि यो सम्झाउनु छ, tower of Shanti, tower of सुख, टावर अफ पवित्रता हुन्छ नै नयाँ दुनियाँमा। पुरानो स्वभाव चालचलनलाई सुधारेर बाबाले नयाँ दुनियाँको मालिक बनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ सबैको पुरानो स्वभाव चालचलनलाई ज्ञानको बल, योगको बलद्वारा बाबाले सुधार्दै हुनुहुन्छ। जब हरेकको चालचलन सुध्रिँदै जान्छ, योगको बलद्वारा आत्मा पवित्र बन्दै जान्छ, अनि हामी नयाँ दुनियाँको मालिक बन्छौँ। मनुष्यहरूले चाहे गायन गर्छन्, वेद शास्त्र आदि गीता आदि पढ्छन्, तर केही पनि बुझ्दैनन्, सिँढी तल उत्रिँदै जान्छन्। चाहे आफूलाई शास्त्रहरूको अधिकारी सम्झन्छन्, तर उनीहरूलाई झर्नु नै छ। सबैको आत्मा पहिला सत्व प्रधान नै हुन्छ, फेरि बिस्तारै बिस्तारै ब्याट्री खत्तम हुन्छ। यस समयमा सबैको ब्याट्री सकिएको छ, अब फेरि ब्याट्री चार्ज हुन्छ। बाबा भन्नुहुन्छ मनमना भव। अहिले सबैको ब्याट्रीको चार्ज सकिएको छ र बाबा भन्नुहुन्छ अब फेरि सबैले चार्ज गर्नु छ। त्यसको महामन्त्र हो मनमना भव। आफूलाई आत्मा सम्झ, बाबा हुनुहुन्छ सर्वशक्तिमान। उहाँलाई याद गर्नाले तिम्रो पाप काटिन्छ र फेरि ब्याट्री भरिन्छ। तिमीले अहिले महसुस गरिरहेका छौ हाम्रो ब्याट्री भरिँदैछ, कसैको भरिँदैन पनि, सुध्रिनुको सट्टा अझै बिग्रिन्छ। बाबा भन्नुहुन्छ कसैको त ब्याट्री भरिन्छ, कसैको त अझै भरिँदैन पनि, बिग्रिन्छ अझै। सुध्रिनु त कता हो कता, बाबा भन्नुहुन्छ अझ बिग्रिँदै गइरहेको हुन्छ। बाबासँग प्रतिज्ञा पनि गर्छन्, बाबा म कहिल्यै पनि विकारमा जाने छैन, हजुरबाट 21 जन्मको वर्ष अवश्य लिन्छु। फेरि पनि गिर्न पुग्छन्। बाबा भन्नुहुन्छ काम विकारमाथि विजय प्राप्त गरेर तिमी जगजीत बन्छौ। फेरि यदि विकारमा गयो भने अक्कल समाप्त। बाबा भन्दै हुनुहुन्छ काम विकारमाथि यदि तिमी बच्चाहरूले विजय प्राप्त गर्छौ भने बाबा भन्छ तिमी जगतजीत बन्छौ, मालिक बन्छौ विश्वको। यदि फेरि विकारमा जान्छौ त बाबा भन्दै हुनुहुन्छ सबै अक्कल सकिन्छ, समाप्त हुन्छ। यो काम महाशत्रु हो। एक अर्कालाई देख्नाले कामको अग्नि लाग्छ। बाबा भन्नुहुन्छ तिमी काम चितामा बसेर काला बनेका छौ, अब तिमीलाई गोरो बनाउनुहुन्छ। उहाँ बाबाले नै तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। पढाइबाट तिम्रो बुद्धि खुल्छ। वृक्षको वर्णन पनि गरिन्छ। यो हो कल्पवृक्ष, मनुष्य सृष्टिको भेराइटी वृक्ष, यसलाई उल्टो वृक्ष भनिन्छ। कति धेरै भेराइटी धर्महरू छन्। यतिका करोडौँ आत्माहरूलाई अविनाशी पाठ मिलेको छ।
दुईजनाको पाठ उस्तै हुन सक्दैन। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। विचार गर, कति धेरै आत्माहरू छन्। जसरी माछाको एउटा खेलौना हुन्छ तारमा, त्यस्तै गरी तलतिर झर्छन्। यो पनि यस्तै हो। हामी पनि ड्रामाको डोरीमा बाँधिएका छौँ। यसरी उत्रिँदै उत्रिँदै आएर कल्प पुरा भएको छ, फेरि हामी माथि जान्छौँ। यो समझ पनि बच्चाहरूलाई अहिले मिलेको छ। माथिबाट आत्माहरू आउँछन्, नम्बरवार थपिँदै जान्छन्। यस खेलमा तिमी पाठधारी हो। मुख्य रचनाकार, निर्देशक पात्र त हुन्छन् नि, मुख्य हुनुहुन्छ शिव बाबा। फेरि अरू कुन चाहिँ एक्टर छन्? ब्रह्मा, विष्णु, शङ्कर। भक्तहरूले फेरि अनेक चित्र बनाएका छन्, तर अर्थ केही थाहा छैन। लाखौं वर्ष भनिदिन्छन्। अब बाबा आएर सारा ज्ञान दिनुहुन्छ। अहिले तिमीले बुझेका छौ, सतयुगमा यो ज्ञान हामीसँग हुँदैन। जसरी यहाँ कारोबार चल्छ, त्यसै गरी त्यहाँ पवित्रता, सुख शान्तिको राजधानी चल्छ। बाबा पनि अनौठो हुनुहुन्छ, यति सानो बिन्दु हुनुहुन्छ। तिमी आत्माले जस्तै यिनको आत्माले पनि बाबाबाट सारा ज्ञान लिइरहेको छ। बाबा फेरि ठुलो कहाँ हुनुहुन्छ र? उहाँ पनि बिन्दु नै हुनुहुन्छ। तिम्रो आत्मा जुन बिन्दु छ त्यसमा सारा ज्ञान धारणा भइरहेको छ। यो ज्ञान कल्पपछि फेरि बाबाले दिनुहुन्छ। जसरी भरिएको रेकर्ड हुन्छ त्यो फेरि दोहोरिन्छ। आत्मामा पनि सारा पाठ भरिएको छ। कुनै धेरै आश्चर्यजनक कुरा भएमा त्यसलाई कुदरत भनिन्छ। यस अनादि ड्रामाको पाठबाट कोही पनि छुट्न सक्दैन। बाबा भन्नुहुन्छ, हामी सबै ड्रामामा बाँधिएका छौँ, ड्रामाको डोरीमा। बाबा भन्नुहुन्छ, यसबाट कोही पनि छुट्न सक्दैन। हरेक आत्माले यो सृष्टिरूपी रङ्गमञ्चमा पाठ खेल्न आउनै पर्छ, चाहे थोरै जन्म होस्, चाहे कहीँ जन्म उसले भोग्नुपर्ने हुन्छ, जन्म लिनुपर्ने हुन्छ, तर यो ड्रामामा त ऊ बाँधिएकै हुन्छ, यसबाट कोही अलग हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ, सबैले पाठ खेल्नै पर्छ। यो धेरै अनौठो कुरा हो। जसले राम्रोसँग बुझेर धारणा गर्छ उसमा खुसीको पारा चढिरहन्छ। तिमीलाई कति छात्रवृत्ति मिल्छ। त्यसैले पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। आफू समान बनाउनु छ। तिमीहरू सबै टिचर हो। टिचरले तिमीलाई पढाएर आफू समान टिचर बनाउनुहुन्छ। यस्तो होइन गुरु पनि बन्नु छ। तिमी टिचर बन्छौ किनकि राजयोग सिकाउँछौ अनि तिमी जान्छौ। यो पनि तिमीले बुझेका छौ। उनीहरूले त जानेका छैनन्, न सद्गति दिन सक्छन्। सर्वका सद्गति दाता त एक बाबा नै हुनुहुन्छ नि। लिबरेटर गाइड पनि उहाँ नै हुनुहुन्छ। जब तिमी त्यहाँबाट आउँछौ त्यति बेला बाबा गाइड बन्नुहुन्न। बाबा गाइड पनि अहिले नै बन्नुहुन्छ जब तिमी घरबाट आउँछौ अनि घरलाई नै भुल्छौ। बाबा भन्दै हुनुहुन्छ, जब आत्मा यस सृष्टिरूपी रङ्गमञ्चमा आउँछ पाठ खेल्न, त्यतिखेर त बाबा साथमा हुनुहुन्न। पाठ खेल्ने क्रममा जब आत्मा पुरा तमो प्रधान हुन्छ, आफ्नो बुवालाई नै भुलिसक्छ, आफ्नो घरलाई नै भुल्छ, स्वयंलाई नै भुलिसक्छ, तब फेरि गाइड बनेर बाबा आउनुहुन्छ। अहिले तिमी पनि गाइड हो, पण्डा हो, सबैलाई मार्ग बताउँछौ। अशरीरी भव। तिम्रो नाम पाण्डव सेना पनि हो, शरीरधारी हौ नि। जब एक्लै हुन्छौ तब सेना भनिँदैन। शरीरको साथमा जब मायामाथि विजय प्राप्त गर्छौ अनि तिमीलाई सेना भनिन्छ। उनीहरूले फेरि लडाईँको कुरा लेखिदिएका छन्, यो हो बेहदको कुरा। उनीहरूले सम्मेलन आदि गर्छन्, संस्कृत आदिका कलेजहरू खोल्छन्, कति खर्च गर्छन्। खर्च गर्दा गर्दा मानव खाली भइसकेको छ। चाँदी, सुन, हिरा सबै समाप्त भएको छ।
फेरि तिम्रो लागि सबै थोक नयाँ निस्किन्छ। आज त मानव सबै कंगाल भइसकेका छ, सबै चिजहरू समाप्त भइसकेको छ। बाबा भन्नुहुन्छ तिम्रो लागि फेरि सत्ययुगमा सबै नयाँ मिल्छ, रत्नजडित महल मिल्छ, हरेक कुराको सम्पन्नता हुन्छ। बाबा भन्नुहुन्छ त्यसैले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा धेरै खुसी हुनुपर्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ जतिखेरै पनि हिँड्दा जता जाँदा जे कार्य गर्दा पनि धेरै खुसी रहनुपर्छ कि बाबाले हामीलाई यस्तो स्वर्णिम संसारको मालिक बनाउँदै हुनुहुन्छ। यो कलियुगी दुःखको दुनियाँबाट हामीलाई सुखको टावरमा लिएर जाँदै हुनुहुन्छ। यो मनन गर्दै चिन्तन गर्दै बाबा भन्छ खुसीमा रहनुपर्छ। बाबा र वर्षलाई याद गर्नु छ, तिम्रो पाठ चलिरहन्छ, कहिले पनि बन्द हुँदैन। बाबा सम्झाउनुहुन्छ तिमीले आफ्ना जन्महरूलाई जान्दैनौ। 84को हिसाब किताब पनि यिनलाई बताउनुहुन्छ जो पहिला सुरुमा आउँछन्। तिमी बच्चाहरूलाई अथाह सुख मिल्छ, tower of health, wealth, happiness. त्यसैले कति नशा हुनुपर्छ। बाबा भन्नुहुन्छ यति धेरै सुख मिल्छ सत्ययुगमा। बाबा भन्छ त्यहाँ पुरा स्वास्थ्य पनि रहन्छ, खुसी रहन्छ, सम्पन्नता हरेक कुरा भरपुर हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कति धेरै नशा खुसीमा तिमी बच्चाहरूले रहनु छ। बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। जति तिमी नजिक आउँछौ त्यति आपतहरू पनि आइरहन्छन्। वृक्षको वृद्धि पनि हुनु नै छ। वृक्ष कच्चा छ भने हावाहुरी लाग्न साथ ढलिहाल्छ। यो त हुनु नै छ। तिम्रो लक्ष्य उद्देश्य चित्र सामुन्ने खडा छ। तिमीले अरू कुनै चित्र राख्न सक्दैनौ। भक्ति मार्गमा मनुष्यहरूले धेरै चित्रहरू राख्छन्, ज्ञान मार्गमा छ एक, त्यो ज्ञान पनि बुद्धिमा छ। बाँकी बिन्दुको चित्र कसरी निकाल्ने? आत्मा त सितारा हो नि। यी पनि बुझ्नुपर्ने कुरा हुन्। आत्मालाई त यी आँखाले देख्न सकिँदैन। धेरैले भन्छन् बाबा हामीलाई साक्षात्कार होस्, वैकुण्ठ देख्न सकौँ। तर देख्दैमा त मालिक कहाँ बन्छौ र? मनुष्यहरूले भन्छन् फलानु स्वर्ग गयो, तर स्वर्ग कहाँ छ, कहाँ जानेका छन् र? जुन आत्मा स्वर्गमा गएका छन् स्वर्गको विषयमा उनैले नै भन्छन्। आत्मालाई त सबै याद हुन्छ नि। अहिले तिमीलाई सर्वोच्च बाबाले पढाउँदै हुनुहुन्छ, जसबाट तिमीले सर्वोच्च पद पाइरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार नरबाट नारायण अवश्य बन्छौ। जसले शान्ति माग्छन् तिम्रो काम हो उनीहरूलाई सम्झाउनु। कसैले मान्छन् पनि यिनीहरूले भनेको ठिक हो। त्यो समय पनि आउनेछ, लेखिएको छ कुमारीद्वारा भीष्म पितामह आदिलाई ज्ञानको बाण मारियो। अर्जुनले बाण मारेको, गङ्गा निस्केको कहाँ हो र? यस्ता यस्ता कुरा सुनेर भनिदिन्छन् यहाँबाट गङ्गा निस्केर आयो। गौमुख पनि बनाएका छन्। अहिले तिमी बच्चाहरूले देखेका छौ, तिम्रो यादगार पनि खडा छ। त्यो हो जड दिलवाला, यो हो चैतन्य। त्यसमा माथि वैकुण्ठ देखाइएको छ, तल तपस्या गरिरहेका छन्, माथि राज्य गरेका चित्रहरू छन्। त्यसैले मनुष्यहरूले सम्झन्छन् स्वर्ग माथि छ। बम बनाउनेहरूले स्वयं पनि जान्दछन् यी हाम्रो विनाशको लागि हुन् भन्छन्। यसो गर्नाले अवश्य विनाश हुन्छ। लेखिएको पनि छ महाभारी लडाईँमा यस्तो भएको थियो, सबै खत्तम भएको थियो। सतयुगमा हुन्छ नि एक धर्म, बाँकी अरू सबै धर्महरू खत्तम हुन्छन्। यो पनि बच्चाहरूलाई थाहा छ। भक्ति गर्दा गर्दा तल गिर्दै आउँछन् ड्रामा प्लान अनुसार। वास्तवमा यहाँ कुनै आशीर्वाद आदिको कुरा छैन। जे ड्रामामा बनेको छ त्यही हुन्छ। के त्यस्तो कुरा भयो भने मनुष्यहरूले भनिदिन्छन् जे ईश्वरको इच्छा। तिमीले यसो भन्दैनौ, तिमीले त भन्छौ भावी ड्रामाको, तिमीले ईश्वरको भावी भन्दैनौ।
ईश्वरको पनि ड्रामामा पाठ छ। सृष्टि चक्र कसरी घुम्छ यो पनि बाबाले नै सम्झाउन सक्नुहुन्छ। ड्रामामा हरेकको पाठ नुदिएको छ, हरेकले समयअनुसार पाठ खेल्नै पर्छ। र बाबा भन्नुहुन्छ ईश्वरले गर्ने ईश्वरको इच्छा यो भन्न सकिँदैन। जब ज्ञानको रहस्यलाई बुझ्छौँ, ड्रामाको ज्ञानको रहस्य थाहा हुन्छ, तब भनिन्छ ड्रामामा त्यो हुनु थियो त भयो, तर यसमा बाबालाई दोष दिइँदैन। सृष्टि चक्र कसरी घुम्छ यो पनि बाबाले नै सम्झाउन सक्नुहुन्छ। ज्ञान सागर पनि बाबा नै हुनुहुन्छ। मनुष्यहरूले सम्झन्छन् उहाँले सबैको दिलको कुरा जान्नुहुन्छ, तर हामीले जे गर्छौँ त्यसको दण्ड त अवश्य हामीलाई मिल्छ। भनिन्छ बाबाले सबैको दिलको कुरा जान्नुहुन्छ। भले बाबाले जाने तापनि आखिर जो कर्म हामी गर्छौँ त्यो कर्मको सजाय त हामीले नै भोग्नुपर्छ, दण्ड त स्वयंलाई नै मिल्छ। बाबाले बसेर कहाँ दण्ड दिनुहुन्छ र? यो अटोमेटिक बनी बनाऊ ड्रामा हो जुन चलिरहन्छ। यसको आदि मध्य अन्त्यको रहस्य बाबाले नै सम्झाउनुहुन्छ। तिमीले फेरि अरूलाई सम्झाउँछौ। अहिले बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो अवस्था यस्तो होस् जसकारण अन्त्यमा केही पनि याद नआओस्। बाबा भन्दै हुनुहुन्छ कि प्यारा बच्चाहरू, तिम्रो अवस्था यस्तो बनोस्, यस्तो रहोस् कि अन्तिम घडीमा, अन्त्य घडीमा कसैको पनि याद नआओस्, एक बाबाको मात्रै याद रहोस्, कुनै वस्तु, वैभव, पदार्थ, सम्बन्धतिर बुद्धि नजाओस्। बाबा चाहनुहुन्छ कि प्यारा बच्चाहरूको यो अवस्था बनोस्। आफूलाई आत्मा सम्झ, यसलाई भनिन्छ कर्मातीत अवस्था। आत्मा निश्चय गरेर रहन्छौँ, देही अभिमानी अवस्था पक्का रहन्छ, बाबाको यादमा निरन्तर रहन्छौँ, कसैको याद बुद्धिमा रहँदैन। त बाबा भन्छ यो नै रह्यो कर्मातीत अवस्था। र बाबा चाहनुहुन्छ कि सबै बच्चाहरूको यो अवस्था बनोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, छात्रवृत्ति लिनको लागि राम्रोसँग पुरुषार्थ गर्नु छ। टिचर बनेर अरूलाई राजयोग सिकाउनु छ। गाइड बनेर सबैलाई घरको बाटो देखाउने सेवा गर्नु छ। बाबा भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गरेर छात्रवृत्ति लिनु छ। बाबा भन्नुहुन्छ सबैलाई राजयोग सिकाउनु छ, सबैलाई बाबासँग सम्बन्ध जोडाउनु छ र साथसाथै गाइड बनेर सबैलाई घरको रास्ता बताउनु छ। जुन कुरा भुलेका छन्, घरको बाटो नै, आफ्नो घरको बाटो नै जो भुलिरहेको अवस्था छ भने बाबा भन्छ सबैलाई आफ्नो वास्तविक घरको बाटो देखाउने सेवा गर्नु छ, गाइड बन्नु छ। 2 नम्बरमा छ, सर्वशक्तिमान बाबाको यादबाट आफ्नो ब्याट्री चार्ज गर्नु छ। बाबासँग प्रतिज्ञा गरेर कहिले कामको चोट खानु छैन। बाबा भन्दै हुनुहुन्छ सर्वशक्तिमान बाबाको यादमा रहेर ब्याट्रीलाई पुरा चार्ज गर्नु छ। एउटै मात्रै साधन हो, एउटै मात्रै पुरुषार्थ हो कि बाबाको यादद्वारा नै आत्मा चार्ज हुन सक्छ, ब्याट्री चार्ज हुन सक्छ, अरू कुनै उपायबाट आत्मा ब्याट्री चार्ज हुन सक्दैन। त्यसैले बाबालाई याद गरेर ब्याट्रीलाई चार्ज गर्नु छ। बाबासँग जो हामीले प्रतिज्ञा गरेका छौँ, पवित्र रहेर पवित्र दुनियाँ स्थापना गर्नको लागि बाबाको सहयोगी बन्छौँ। जो बाबासँग प्रतिज्ञा गरेका छौँ र यो प्रतिज्ञालाई सधैँ नै कायम राख्नु छ। यो प्रतिज्ञालाई तोडेर बाबा भन्नुहुन्छ कामको चोट खानु छैन, फेरि त्यसको धेरै गुणा दण्ड सजाय मिल्छ, बुद्धि पुरा खत्तम हुन्छ। बाबा वरदान दिँदै हुनुहुन्छ, सेवा भावद्वारा सम्पन्न बनेर हर आत्मालाई प्राप्तिको मेवाको अनुभव गराउने सच्चा सेवाधारी भव। बाबा वरदान दिँदै हुनुहुन्छ, सेवा भावद्वारा सम्पन्न बनेर हर आत्मालाई प्राप्तिको मेवाको अनुभव गराउने सच्चा सेवाधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, सच्चा सेवाधारी ऊ नै हो जसले हर आत्माप्रति सदा शुभभावना, श्रेष्ठ कामना राख्छ। उसले केवल भाषण मात्रै गर्दैन, बरु सेवा भावद्वारा सबैप्रति खुसीको भावना, शक्तिहरूको प्राप्तिको भावना, उमङ्ग उत्साह बढाउने भावना राखेर सहयोगको अनुभूति गराउँछ। सेवाद्वारा उनीहरूलाई प्राप्तिको मेवा अनुभव गराइदिनु यही सच्चा सेवा हो। यस्तो सेवामा तपस्या समाहित छ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, बाबाको आशीर्वाद लिनको लागि स्नेही सपूत र आज्ञाकारी बच्चा बन। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, बाबाको आशीर्वाद लिनको लागि स्नेही सपूत र आज्ञाकारी बच्चा बन। ओम शान्ति।